म चाहिँ ठ्याक्कै जयबागेश्वरी आइपुगेँ। अब तपाईँहरूलाई ठ्याक्कै यो लेफ्ट साइडबाट जान्छु सिफल चौरीबाट, किनभने आज तपाईँलाई एउटा नौलो चिज देखाउँछु मेरो भ्लगमा चाहिँ। त्यो नौलो चिज चाहिँ के हो भने जति पनि नेपाल बाहिरबाट अहिले मिटर ब्याजी यो सहकारी पीडितहरू मिटर ब्याजीहरूको आन्दोलन अब काठमाडौँ भइरहेछ नि त अहिले। अनि त्यो सबै मान्छेहरू चाहिँ अहिले यहाँ कतिजना, सबै त नभनौँ, यताको यो एरियाको चाहिँ प्रायः सबै आएर यहाँ सिफल चौरीमा आश्रय लिएर बसेको छ क्या। तपाईँहरूलाई म देखाउँछु। अब अहिले त अलिक गर्मी महिना लागेको छ, दिउँसो त ठिकै छ, राति जाडो महिना चाहिँ बिजोग हुन्छ यार यसरी बसेको भए यार। अहिले पनि चिसो त हुन्छ नि यार। कतिजना तराईबाट आएको जस्तो लाग्यो मलाई, धोती लाएर होइन, पुरा पातलो पातलो लुगाहरू साडीहरू जस्तो लाएर बसिराख्नु भएको थियो कि। अस्ति अस्ति पनि भ्लग नगर्दा पनि त्यो बाटो हिँड्दा यसो हेरेको थिएँ मैले, यो बाटो हिँड्दा पुरा बिजोग छ, बिजोग बिजोग त के गर्नु, रमाइलो बिजोग छ हौ, रमाइलो बिजोग भयो भने जस्तो भइरहेछ यहाँ। खाने पकाउने बस्ने सबै यहीँ यार। अब कति दिनसम्म यसरी बस्ने हो, आन्दोलन सक्सेस हुने हो कि होइन? अब मैले हेर्दाखेरि चाहिँ होला जस्तो लाग्दैन। कस्तो कस्तो आन्दोलन त सक्सेस हुँदैन यार। अब त्यो ब्याजमा ल्याएको पैसा मिना गर भन्दा अब हतपति कहाँ छोड्छ ब्याङ्कले पनि यार। ब्याङ्कले पनि सब यो यिनीहरू पनि हो है ल, मान्छेहरू स्वयंसेवकहरू है यिनीहरू चाहिँ, ल सबैजना ल स्वयंसेवकहरू हो यिनीहरू चाहिँ। मिटरब्याज पिडितहरू हटायो कि के हो यार। यहाँ देख्नुभयो होला तपाईँहरूले, यहाँ टन्नै बसेको छ चौडीमा, टन्नै चाहिँ पकाउने खाने सबै यही चौडीमै अहिले यिनीहरूको बिचरा यार। जहाँसम्म लाग्छ तराईवासी नै हो यार। यो चाहिँ ठ्याक्कै सिफल चौरी हो, सब आन्दोलनको लागि आएको, यहाँ पकाएर खाने बस्ने सबै यहाँ अहिले। अनि टक्कै आन्दोलनमा लिडरले हिँड भने टक्कै जाने होला कि यहाँबाट। यहाँ यो चाहिँ सिफल चौरी हो गाइज, सबजना सिफल चौरीमा मजाले बसिराख्नु भएको छ। महानगरको प्रहरी पनि आउनुभएको छ, सायद बस्न नदिने हो कि। अस्ति अस्ति त यहाँ बस्न दिएको थिएन यार, अहिले फेरि बसिरहेको छ यत्रो मान्छे यार। यो चाहिँ सबै दुर्गा प्रसाईको गफमा काठमाडौँ आएको हो। गफमा भन्नाले उहाँको आन्दोलनलाई साथ दिन चाहिँ आएको हो। साइड लाइट बाल्नु बिर्सिरह्यो यार, यता आउने भनेर गफै गफमा साइड लाइट बाल्नुहोस् है, साइड लाइट बाल्नुहोस् दाइ भन्दैछ यार। भ्यानवालाले थर्कायो यार मलाई। आफ्नै गल्ती हो, के गर्नु, थर्काइ खानै पऱ्यो, थर्काएपछि सहनै पऱ्यो। आज के भइरहेछ यार, हेलमेट लगाएर दायाँ बायाँ त मैले के हेरेको छुइनँ त यार। अघि एयरपोर्टबाट निक्लिँदा पनि झन्डै ट्याक्सीले हान्थ्यो त्यहीँनिर, मलाई नै हान्थ्यो होइन। मैले हान्न लागेको थिएँ, उसले हान्न लागेको भने पछाडिबाट जोत्न आइसक्थ्यो। अब अहिले पनि फेरि साइड लाइट नबाली यता लत्तै आउनु लाग्यो, फेरि ए साइड लाइट बाल्नुहोस् दाइ, साइड लाइट बाल्नुहोस् भनेर ल्याङल्याङ गरिरहेको छ मलाई।